अभिषेक, एसियन गेम्सको यसपालिको तयारी चाहिँ कस्तो भइरहेको छ?
राम्रै भइरहेको छ, अझै कन्फिडेन्स आइरहेको छ ट्रेनिङले, अझै राम्रो हुनेछ।
सो हाम्रो ट्रेनिङ स्केड्युल अलिकति भनिदिनु न, बिहान कति बजीदेखि सुरु हुन्छ अनि बेलुकाको स्केड्युलको के छ?
हाम्रो दिनमा चाहिँ 3 पटक ट्रेनिङ भइरहेको छ। बिहान चाहिँ हजुरको 6 बजीदेखि 8 बजीसम्म, अनि दिउँसोको सेसन चाहिँ 10 बजीदेखि 11:30, अनि बेलुकाको चाहिँ 3देखि 6 बजीसम्म।
सो 19औं एसियाडको लागि प्रिपेरेसन गरिरहँदा र अहिले गरिरहँदा के कस्तो भिन्नता पाउनु भएको छ?
19औं र अहिले 20औंमा धेरै फरक छ। पहिलाभन्दा अहिले चाहिँ हाम्रो एक धेरै एक्सपिरियन्स कोच हुनुहुन्छ अनि उहाँले चाहिँ राम्रै ट्रेनिङ गराइराख्नुपर्छ।
सो 19औं एसियाली खेलकुदलाई फर्केर हेर्दा चाहिँ त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको लागि?
19औं एसियन खेलकुद मेरो पहिलो खेलकुद थियो, त्यसले अनि मलाई धेरै एक्सपिरियन्स दिलायो। अब यो पालि चाहिँ अझै म कन्फिडेन्सको साथ खेल्न सक्छु।
सो त्यो अघिल्लो संस्करणको एक्सपिरियन्सले चाहिँ यसपालि कतिको सहयोग पुर्याउला जस्तो लाग्छ?
त्यसले धेरै नै पुऱ्याउनेछ। अलि मेरो कमी कमजोरीमा त्यसमाथि काम गरिरहेको छु अहिले, अनि त्यसले चाहिँ फाइदा धेरै दियो।
सो तपाईँकै जस तेक्वान्दो सहकर्मी पलेसाले जुन सफलता हासिल गर्नुभयो अनि त्यसपछि राज्यबाट गर्ने सम्मान र रेकग्निसनले गर्दा त्यसले पनि प्रेरणा मिलेको होला नि त तपाईँहरूलाई?
त्योभन्दा पनि उसको काम हेरेर चाहिँ मलाई एकदम मोटिभेसन भएको छ। पछि कुरा त त्यो सपोर्टहरू त आउँदै गर्छ, राम्रो भएपछि आफै आउँछ त्यो।
सो सङ्घबाट चाहिँ कस्तो खालको सहयोग मिलिरहेको छ? राज्यले आफ्नो कर्तव्य पुरा गरेको जस्तो लाग्छ?
जे होस् गरिरहेको छ, आफूले गर्नुपर्ने हो पहिला, अरू कुरा त पछि नै आउँछ।
सो लास्ट क्वेसन चाहिँ यो यसो ट्रेनिङ गरिरहँदा कन्सिस्टेन्सी मेन्टेन गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
यसमा अब रिकभरी राम्रो भयो भने चाहिँ राम्रोसित सकिन्छ कन्सिस्टेन्सी।